हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। म हुँ तपाईहरुको प्यारो साथी कला। अनि आज चाहिँ म तपाईहरुको माझमा नेपाली डोनट विथ रेसिपीसँगै बनाउनलाई उपस्थित भइसकिसकेको छु। अनि मैले चाहिँ अघि नै दुध तताएर रेडी पारिसकेको थिएँ। अनि मसँग साथमा छ घिउ अनि अन्डा अनि नुन अनि साथमा छ मसँग चिनी अनि त्यसै गरिकन मसँग ऱ्यापिड राइसको यिस्ट। अब म यसलाई चाहिँ सबै लगाएर मजाले यसलाई स्टिर गर्न गइरहेकी छु। मजाले यसलाई चाहिँ घोल्नुपर्छ ताकि यो चिनी, यिस्ट, अन्डा सबै मिक्स हुनुपर्छ है। अनि यसलाई मैले घोलिसकेकी छु, यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले। अनि यसलाई चाहिँ मैले 15-20 मिनटसम्म चाहिँ यसलाई मजाले पोको पारेर राखेको छु है। अनि 15-20 मिनट पछाडिको टाइम पछिको यसलाई हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त कस्तो मजासँगले यसको यिस्ट चाहिँ फुलेर माथि आएर फिजै फिज भइसकिसकेको छ। अब यसलाई चाहिँ म आफूलाई चाहिने आवश्यक अनुसारको पिठो लगाएर घोल्नु गइरहेकी छु। तपाईहरुले यसलाई बनाउनु भयो भने चाहिँ धेरै चाम्रो पनि होइन अनि धेरै गिलो पनि होइन, ठिक्कको हामीहरूले यसको डो बनाउनु पर्ने हुन्छ। धेरै गिलो भयो भने पनि हातमा धेरै लाग्ने सम्भावना हुन्छ है। अनि मैले चाहिँ त्यो घोलिसके पछाडि अर्को बोलमा सार्नका लागि मैले तेल लगाएँ। तेल लगाउनु पर्छ किनभने टाँसिँदैन है, तेल लगायो भने चाहिँ टाँसिँदैन। अनि हाम्रो डो पनि मजासँगले फुल्लेर माथिसम्म आउँछ है। अनि यसलाई यहाँ हेर्न सक्नुहुनेछ। अनि यसलाई पनि म मजासँगले फोइल पेपरले छोप्न गइरहेकी छु। यहाँ हेर्न सक्नुहुनेछ मैले फोइलले छोपिरहेकी छु। अनि यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ है, हेरेर साथ अनि सपोर्ट दिनुभएको होस्। अनि जति पनि यसलाई मैले फेरि पनि तातो ठाउँमा राख्नुपर्ने हुन्छ। टावलले मैले यसलाई कभर गरिरहेकी छु। अनि त्यस पछाडि मैले फेरि पनि त्यो 6 घन्टा पछाडि, 6 घन्टा मैले पास राखिसके पछाडि मैले यसलाई गोलो गोलो बनाइरहेकी छु, हेर्न सक्नुहुनेछ। अनि साथसाथमा तपाईहरुले मेरो भिडियोलाई लाइक अनि सेयर अनि कमेन्ट जतिजनाले गर्दै हुनुहुन्छ तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। अनि साथसाथै तपाईहरुले मेरो च्यानलको नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने साथमा सब्सक्राइब पनि गरिदिनु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ है, मैले बनाएकी छु अति मजाले रातो रातो, धेरै रातो चाहिँ भएन है, किनभने चिनी अलिक कम्ती भएछ। अनि त्यो भएको कारणले गर्दाखेरि धेरै रातो रातो चाहिँ भएको छैन, तर मजाले फुलिएको छ। अनि यसलाई चाहिँ हामीहरूले लिएर खाइ पनि सकिसकेका छौँ। हेरेर साथ अनि सपोर्ट दिनुहोला।